हालेलुया। जसरी हामीहरू यो जुन महिनाको 1 तारिकबाट नै ओबेद एदोम ब्लेसिङ्सको सेवकाईमा हामी एबिसी परिवार नै हामीहरू भेला भइराखेका छौँ र 2026 सालमा परमेश्वरले जसरी हामीहरूलाई उहाँको आत्माद्वारा जागृति गराउनको लागि उहाँले हामीलाई अगमवाणीपूर्ण वचनहरू दिनुभएको थियो र सो अनुसार हामीहरू अगाडि बढिरहेका छौँ। र यो समयमा हामीहरू सबै घर घराना परिवारहरू मिलेर यो जुममा एकजुट भएर प्रभुको अनुग्रहमा बस्न पाएका छौँ। र आज जुन 9 तारिकको दिनमा हामीहरूलाई परमेश्वरको वचनबाट सेवा गर्दै सेवा गर्नको लागि परमेश्वरले उहाँको मानिसलाई खटाउनु भएको छ र उहाँलाई हामी स्वागत गर्छौँ। चितवन बेथल एपोस्टोलिक हाउसबाट पास्टर कमल चौधरी र उहाँलाई हामी ताली बजाएर स्वागत गर्छौँ। पास्टर कमलको बारेमा मैले जब नेपालमा एपोस्टोलिक सेवकाई सुरु भयो र त्यसपछि केही समयपछि चितवनमा सबैभन्दा पहिला एपोस्टोलिक घराना सुरु भएको चाहिँ कठार पास्टर कमल चौधरीको एरियामा हो र पास्टर कमल चौधरीले नै यो सेवकाईलाई चाहिँ अगाडि बढाउनुपर्छ र यो सेवकाई ठिक हो र यो सेवकाईद्वारा नै परमेश्वरले मण्डलीमा महिमाको कामहरू गर्नुहुन्छ भनेर जब उहाँले जिम्मेवारी लिनुभयो, काँचो समय थियो, सानो समय थियो है, र त्यो कलिलो उमेर थियो र त्यति बेलाको समयमा पनि परमेश्वरको बोझ र दर्शनलाई बोकेर उहाँले खडा हुनुभयो र आज धेरै वर्ष भयो र उहाँ सँगसँगै जस्तो सुकै अवस्था परिस्थितिहरूको बावजुदमा पनि उहाँलाई परमेश्वरले स्थिर गर्नुभएको छ। उहाँको श्रीमती निलम सहित छोराहरूलाई लिएर उहाँले कठारमा बेथल एपोस्टोलिक हाउसद्वारा उहाँले सेवकाई गर्नुहुन्छ। उहाँ पास्टर म्याल्कम अल्मेडा, दुबईको पास्टर म्याल्कम अल्मेडाको उहाँ आत्मिक छोरा हुनुहुन्छ र उहाँले आज हामीलाई वचनको सेवकाईमा आशिष दिँदै हुनुहुन्छ। पास्टर कमल, तपाईँलाई स्वागत छ। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।
हालेलुया। जय मसीह सबैजनालाई। परमेश्वरले सबैलाई अनुग्रह गर्नुभएको होस् यो समयमा। र ड्याडलाई पनि धन्यवाद दिन चाहन्छु, ड्याड रविलाई यो समयमा। र यो एपोस्टोलिक सेवकाईको बारेमा जसरी उहाँले केही कुराहरू भन्नुभयो, म पास्टर माल्कमको आत्मिक छोरा पास्टर माल्कम र जेसीको है, उहाँहरू दुबईमा हुनुहुन्छ, तर पनि नेपालमा अनुग्रह दिनुहुने एउटा बाउको हैसियतमा, बाउको रूपमा, बाउको नजरले हेर्ने पास्टर रवि ड्याड नै उहाँ हुनुहुन्छ। त्यस कारण उहाँको अनुग्रह प्रत्यक्ष रूपमा ममा पनि छ र उहाँ बेला बेलामा हाम्रो घरमा यता घरानामा आइकन उहाँले हामीलाई आफ्नो अनुग्रह बाँड्नुहुन्छ र उहाँ कहिले पनि हामीलाई एक्लो उहाँले छोड्नु भएन। अब मेरो आत्मिक बुवा दुबईमा भए तापनि, फिजिकल रूपमा हामी टाढा भए तापनि, तर आत्मिक रूपमा रवि ड्याडले बेथेल एपोस्टोलिक चर्चलाई प्रत्यक्ष रूपमा उहाँले नै धेरै लगानी उहाँले गर्नुभएको छ र धन्यवाद दिन चाहन्छु परमेश्वरलाई। आज लगभग 14 वर्ष जति भयो एपोस्टोलिकमा पास्टर माल्कमसँग अनि रवि ड्याडसँग, ड्याड माल्कम ड्याड रविसँग चाहिँ लगभग 14 वर्ष जति भयो एपोस्टोलिकमा। अहिले चाहिँ हामीहरू सँगै सेवकाई हामी गरिराखेका छौँ र हरेक परिस्थितिमा हामी अगाडि बढिराखेका छौँ। त्यसैले धन्यवाद दिन चाहन्छु उहाँको अनुग्रहको लागि र पास्टर माल्कम ड्याडलाई पनि धन्यवाद दिन चाहन्छु। ओके, हामी वचनमा आएका छौँ र यो प्लेटफर्म जसरी मलाई दिनुभएको छ ड्याडले, हिजो जसरी उहाँले मलाई खबर गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो, कति धेरै यस्ता कुराहरू जो छन् हामीहरू सिकिराखेका छौँ अहिलेसम्म पनि र सिक्ने तर्खरमा सिकिसकेका छौँ र आफ्नो अभिभावकहरू कहाँ यो वचन प्रचार अहिले चाहिँ हामी गरिराखेका छौँ। यसमा केही मिस्टेक्सहरू हुन्छन् भने प्रभुले अनुग्रह गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ है। त्यसकारण प्रभुलाई धन्यवाद दिन चाहन्छु यो समयमा। र यो ओबेद एदोमको बारेमा हामीहरू बारम्बार बारम्बार हामीहरू चाहिँ उहाँको आशिषको बारेमा हामीहरू खुलासा गरिराखेका छौँ। हरेक जति पनि पास्टर्सहरू हामीहरू छौँ, अभिषिक्त जनहरू छ, हामीहरू खुला गरिराखेका छौँ। यो दोस्रो सामुएल 6 अध्यायबाट 11 पदलाई खास गरी ओबेद एदोमले जसरी आशिष पाएको थियो 3 महिनामा है, त्यो सन्दर्भलाई हामीहरू बारम्बार दोहोऱ्याइराखेका छौँ। त्यसकारण प्रभु अवश्य पनि हामीलाई अनुग्रह गर्नुहुन्छ। र गएका दिनहरूमा हिजो अस्ति जसरी हामीहरू प्रभुको वचनद्वारा नै, प्रभुको दास छोराहरूद्वारा हामीहरू चाहिँ उहाँको वचन जसरी हामीले सुन्यौँ है, जस्तो कि हाम्रो अङ्कध्वजजी भयो होइन, पास्टर जीवनजी कैलालीबाट, त्यसै गरेर मडवासजी हुनुभयो यता हाम्रो गोर्खाबाट, त्यसै गरेर पास्टर रविजी, रवि भट्ट हाम्रो यतै चितवन माधोपुरबाट है, अरू थुप्रै जति पनि हामी प्रार्थना, हामी आराधना हामी गरिराखेका नानीहरू जो हुनुहुन्छ, दिदीबहिनीहरू र भाइ बहिनीहरू जति पनि गरिराख्नु, यी सबै के त ओबेद एदोमलाई नै एउटा मध्य बिन्दु मध्यमा राखेर एउटा 3 महिनाको अन्तरालमा उसले पाएका ती आशिषहरू हामी चाहिँ घोषणा गरिराखेका छौँ अहिलेसम्म। र 3 महिनापछि हामीहरू जसरी पोखरामा हामीहरू उपस्थित हुन्छ, हामी सबैजना एउटा फ्रेस माइन्डमा, एउटा आत्मीयता, आत्मिकी क्षेत्रमा उन्नति या त भौतिक क्षेत्रमा पनि उन्नति, हाम्रो रिलेसनमा उन्नति, हाम्रो घर घरानामा रिफर्म हुने कुराहरू, ती सबै के त 3 महिनाको अन्तरालमा हामीहरू यो अपेक्षा गरेका छौँ, त्यो अवश्य पनि त्यो पुरा हुनेछ भनेर है। त्यसकारण प्रभुलाई धन्यवाद भएको होस् यो समयमा। र खास गरेर आज चाहिँ वचनको सन्दर्भमा ओबेद एदोममा को घरमा यो करारको सन्दुक आउनुभन्दा अगाडिको विषयलाई अबिनादाबको घरदेखि लिएर 20 वर्षसम्म त्यहाँनिर बस्यो। अनि त्यसपछि जब दाउदले लिएर आउन थाले, त्यो खलामा जसरी गाडा ठेस लागेको थियो, त्यसपछि उज्जियाह त्यहाँनिर मर्दाखेरिमा त्यसपछि एक्सिडेन्टली है अचानक अनि ओबेद एदोमको घरमा जसरी करारको सन्दुक जाँदाखेरिमा त्यहाँनिर परमेश्वरले 3 महिनाभित्रमा नै यति धेरै अनुग्रह अनि आशिष दिनुभएको थियो है। त्यो 3 महिनाको आशिषलाई हामीहरू अहिले चाहिँ घोषणा गरिराखेका छौँ। तर करारको जुन यो सन्दुक छ नि, यो पलेस्टिनीहरूको हातबाट ओबेद एदोमको घरमा कसरी आइपुग्यो र पलेस्टिनीहरूले कसरी यो लिएर गए त, हामी त्यो सन्दर्भलाई आज चाहिँ हामीहरू हेर्नेछौँ। करारको सन्दुक पलेस्टिनीहरूको हातमा किन गयो है पहिलो, र यसको प्रभावहरू जब पलेस्टिनीहरूको हातमा जब गइसकेपछि एउटा अन्य जातिहरूको हातमा है गइसकेपछि त्यसका र कसरी कुन तरिकाले किन त्यहाँनिर जान पुग्यो त? परमेश्वरको करार जुन चाहिँ करारको सन्दुक जुन चाहिँ परमेश्वरले करार बाँध्नु भएको थियो आफ्नो मानिसहरूसँग राख्नको लागि, दाउदको घरानासँग होइन, इजरायलीहरू सँगसँगै रहोस् भनेर, तर त्यहाँनिर चाहिँ पलेस्टिनीहरूको हातमा गयो र त्यहाँ पनि जहाँ जुन करार जोसँग रहनुपर्ने थियो त्यहाँ नगइकन पलेस्टिनीहरूको हातमा जब उनीहरूले हात पारे, जब तिनीहरू लडाइँ गरेर एउटा करारको सन्दुकलाई नै जसरी तिनीहरू लिएर गएपछि त्यहाँनिर कुन किसिमको प्रभाव पर्यो त? एउटा गलत व्यक्ति जोसँग करार परमेश्वरले बाँध्नु भएको छ, त्यो करारको मानिससँग, त्यो करारका ती समुदायसँग, करारका ती इजरायलीहरूसँग जुन उहाँले बाँध्नु भएको थियो करारको सन्दुक हुनेछ भनेर, तर त्यहाँनिर गलत एउटा जाति कहाँ, पलेस्टिनी कहाँ जब गइसकेपछि त्यहाँनिर प्रभाव पनि धेरै ठुलो समस्याको रूपमा देखा परेको थियो है। त्यस कारणले आज हामीहरू त्यही विषयलाई हामी केलाउनेछौँ र पलेस्टिनीहरूको हातमा कसरी गयो त करारको सन्दुक चाहिँ है। अनि पछिबाट आएर यो 7 महिनासम्म चाहिँ यो पलेस्टिनीहरूको हातमा, पलेस्टिनीहरूको सहरमा, सहर हुँदै चाहिँ यो चाहिँ घुम्दै घुम्दै आएर भनौँ न अबिनादाबको घरमा आएको छ। अबिनादाबको घरमा चाहिँ 20 वर्षसम्म त्यहाँनिर करारको सन्दुक रहेको छ है। अब यो पलेस्टिनीहरूले जसरी यो करारको सन्दुक इजरायलीहरू धेरै ठुलो युद्ध त्यहाँनिर भयो, त्यहाँनिर लगभग 30,000 मानिसहरू त्यहाँनिर त मरे, इजरायलीहरू एकदम आत्तिएका थिए इजरायलीहरू। अनि त्यसपछि त्यहाँनिर चाहिँ करारको सन्दुकलाई चाहिँ है त्यहाँनिर उनीहरूले करारको सन्दुक कब्जा गरिसकेपछि करारको सन्दुकलाई ओस्देत, गात र एक्रोन जस्ता पलेस्टिनी सहरमा लगे। अनि परमेश्वरले त्यहाँनिर चाहिँ धेरै ठुलो विपत्ति ल्याउनु भयो है, मुसाको विपत्ति, गिर्खाहरूको विपत्ति है, त्यस्तो किसिमका बिमारहरू परमेश्वर ल्याउनु भयो।
है। तिनीहरू धेरै आत्तिएपछि विपत्ति आयो होइन, फेरि इजरायलतर्फ नै पठाउने त्यहाँनिर चाहिँ तिनीहरू निदो गरेका थिए। अनि 7 महिनापछि तिनीहरूले फेरि 7 महिनापछि चाहिँ इजरायलीहरू कहाँ चाहिँ पठाउने तिनीहरूले चाहिँ इच्छा गरेका थिए। त्यो सन्दुक चाहिँ फेरि पनि अनि बेतसेमेकमा पुगेको थियो। त्यहाँ केही मानिसहरूले त्यहाँनिर चाहिँ सन्दुकलाई हेर्ने इच्छा गरेको कारणले गर्दा त्यहाँ मानिसहरू पनि मरेका थिए हेरेको कारणले गर्दाखेरिमा। अनि त्यसपछि बेत सेमेकका मानिसहरूले चाहिँ किर्यत एरिमका मानिसहरूलाई सन्दुक लैजानलाई बोलाएका थिए है। पहिलो शमूएल 6:21 पदमा छ। अनि त्यसपछि चाहिँ किर्यत एरिमका मानिसले सन्दुकलाई ल्याएर चाहिँ अबिनादाबको घरमा राखे र त्यसका छोरा एलिएजरलाई त्यसको हेलचाह गर्नलाई अभिषेक गरे भनेर भन्छ। हेर्नुहोस्, अब यो जब पलेस्टिनीहरू जसरी पलेस्टिनी र इजरायलीको बिचमा धेरै ठुलो युद्ध भएको थियो, त्यहाँनिर करारको सन्दुक जब तिनीहरूले खोसेर लगे, 7 महिनासम्म पलेस्टिनीहरूको अधीनमा रह्यो, पलेस्टिनीहरूको सहरमा रह्यो करारको सन्दुक। अनि त्यसपछि चाहिँ त्यहाँनिर पनि विभिन्न किसिमको विपत्ति आउन थालेपछि तिनीहरू पाप बलिको रूपमा, पश्चाताप बलिको रूपमा त्यहाँनिर मुसाका ती आकृतिहरू, गिर्खाहरू बनाइकन तिनीहरू त्यही सहित चाहिँ किर्यत एरिमका मानिसहरूलाई चाहिँ त्यहाँनिर चाहिँ अबिनादाबको घरमा पुर्याउनको लागि त्यहाँनिर भनेका थिए है। हो, यसरी चाहिँ अबिनादाबको घरबाट आइकन अनि दाउदले चाहिँ यहाँनिर चाहिँ खलामा जब 20 वर्षसम्म त्यहाँनिर अबिनादाबको घरमा बसिसकेपछि करारको सन्दुक जब दाउदले ल्याउँदाखेरिमा, जब खलामा अचानक ठेस खाँदाखेरिमा त्यहाँनिर चाहिँ भनौँ न उज्जियाह जब मर्दाखेरिमा त्यहाँनिर एक्सिडेन्ट भयो त्यहाँनिर। अनि त्यसपछि ओबेद एदोमको घरमा आएको हो। तिनै ओबेद एदोमको घरको आशिषलाई आज हामी जसरी घोषणा गरिराखेका छौँ। र आज चाहिँ हामीहरू चाहिँ मुख्य विषय के लिनेछौँ भन्दाखेरिमा यो पलेस्टिनीहरूको हातमा कसरी गयो त, किन गयो? हो, युद्ध त भयो, तर युद्ध भइसकेपछि त्यहाँनिर चाहिँ किन युद्ध भयो, त्यहाँनिर परमेश्वरले किन पलेस्टिनीहरूको हातमा इजरायलीहरूलाई सुम्पिदिनु भयो? यो धेरै मनन गर्ने विषय छ यहाँनिर है। यहाँनिर चाहिँ त्यस कारणले गर्दाखेरिमा सबैभन्दा पहिले त यहाँनिर परमप्रभु परमेश्वर पिताको एउटा चाहिँ भनौँ न करारका त्यस कुरालाई नै हामीहरू चाहिँ दोहोऱ्याउनु पर्ने आवश्यकता हुन्छ। र मुख्य विषय भनेको त्यहाँनिर मैले यसो हेर्दाखेरिमा यहाँनिर कुन समयमा चाहिँ इजरायलीहरूको हातबाट चाहिँ र कसरी चाहिँ र किन पलेस्टिनीहरूले त्यहाँनिर चाहिँ करारको सन्दुकलाई चाहिँ लिएर गएका थिए, किन लिएर गएका थिए? त्यहाँनिर मुख्य के थियो भन्दाखेरिमा नि त्यो बेलामा पुजारी थिए एली है। एलीलाई हामीहरू चाहिँ बिर्सनुहुन्न है। एली र उसका दुईजना छोराहरू होप्नी र पिनासको समयमा एली एउटा पुजारी थिए है। एली एउटा पुजारी भएको कारणले गर्दाखेरिमा सम्पूर्ण जिम्मा चाहिँ उसलाई चाहिँ करारको सन्दुक इजरायललाई त्यो बेलामा इजरायलीहरूलाई चाहिँ त्यहाँनिर देखभाल गर्ने जिम्मा चाहिँ परमप्रभु परमेश्वर पिताले त्यहाँनिर एलीलाई नै त्यहाँनिर जिम्मा दिनुभएको थियो है। त्यहाँ चाहिँ त्यहाँनिर कुनै राजा थिएन, बस एलीले नै त्यहाँनिर चाहिँ त्यहाँनिर चलाइराखेका थिए राज्य। र त्यहाँनिर एउटा पुजारीको हातमा जब त्यहाँनिर इजरायल जब हुँदाखेरिमा एउटा कुरा हामी ध्यान दिउँ, एली लेवीका वंशका थिए र ऊ चाहिँ के त एउटा जन्मजातै एउटा पुजारीको रूपमा जसरी परमेश्वर लेवीको कुलको चाहिँ मेरो चाहिँ आराधना गर्नेछन्, मेरो सामुन्ने तिनीहरू खडा हुनेछन्, पाप बलि, दोष बलि, होम बलि, मेल बलि जति पनि इजरायलीहरूले लिएर आएका ती बलिहरू छन् उनीहरूले चाहिँ अगुवाई गर्नेछन्, उनीहरूले चाहिँ चढाउनेछन्, उनीहरूले पाप क्षमाको लागि प्रार्थना गर्नेछन्, मेरो अगाडि आउनेछन् भनेर चाहिँ परमेश्वरले लेवी कुललाई नै सबभन्दा अगाडि सार्नुभएको थियो है। तिनै लेवी कुलबाट चाहिँ एली थिए र उसका दुईजना छोराहरूले पनि के त सेवा त्यहाँनिर गरिराखेका थिए। अब एलीको विषयमा, एउटा पुजारीको विषयमा अलिकति म जानकारी म दिउँ। एली पुजारी भनौँ न, लेवी कुल, लेवी र परमेश्वर भनेको यिनीहरू भनेको नङ र मासु जस्तै हुन् है। जहाँनिर परमेश्वर हुनुहुन्थ्यो त्यहाँनिर अनिवार्य रूपमा के त लेवी हुनुपर्ने थियो। जहाँनिर परमेश्वर हुनुहुन्थ्यो त्यहाँनिर लेवी हुनुपर्ने थियो। किनभने त्यहाँनिर इजरायलीहरूका जति पनि दोष बलिहरू थिए, पाप बलिहरू थिए, त्यहाँनिर क्षमाको लागि, क्षमा याचना मागिदिनको लागि लेवीहरूले नै गर्दथे, अर्थात् पुजारीहरूले नै गर्दथे।
त्यसैले अनि पुजारीहरू चाहिँ परमप्रभु परमेश्वर पिताको सन्दुकको जतिखेर पनि आम्ने सामने नै तिनीहरू हुने गर्दथे है, जतिखेर पनि आम्ने सामने हुने गर्दथे। तिनीहरू खोट रहित हुने गर्दथे। तिनीहरू कुनै किसिमको दोष हुनुपर्ने आवश्यकता हुँदैन थियो। तिनीहरूमा कुनै किसिमको अपवित्रता, अशुद्धता चाहिँ हुनुपर्ने आवश्यकता हुनु पर्दैन थियो। तिनीहरू शुद्ध हुनुपर्ने आवश्यकता थियो। किनभने जबसम्म आफू जब शुद्ध भइएन भने, आफू पवित्रतामा जब हिँडेन भने, भइएन भने परमेश्वरको सामु पनि त्यहाँनिर के त उनीहरू उभिन सक्दैन थिए। त्यसै कारणले बाइबलले भन्छ, तिमीहरू मेरो पवित्र जाति, चुनिएका वंश, पुजारी हौ, पुजारी गिरी हौ भनेर चाहिँ के त बाइबलले भन्छ। हो, यिनै विषयमा चाहिँ परमेश्वरले चाहिँ लेबीहरूको विषयमा चाहिँ भन्नुभएको हो है। त्यसैले यिनीहरू चाहिँ पुजारीहरू थिए। यिनीहरू परमप्रभु परमेश्वर पिताको आम्ने सामने भएर यिनीहरू के त खडा हुने गर्दथे। इजरायलीहरूको जति पनि थिए दशांशहरू, अगौटे फलहरू जति पनि हुने गर्दथे, होम बलि, मेल बलि, पशुका ती बलिहरू, जेसुकै होस्, पश्चाताप पाप बलि होस्, ती सबै के त लेबी कहाँ ल्याउने गर्दथे र ती लेबीले चाहिँ पुजारीले चाहिँ परमप्रभु परमेश्वर पिता कहाँ चाहिँ के त देखाउने गर्दथे त्यहाँनिर है। अनि ती सबैको अधिकार चाहिँ परमप्रभुले लेबीहरूलाई नै दिनुभएको थियो फेरि है, 11वटा कुलहरूमध्ये। अनि लेबीलाई परमेश्वरले भन्नुभएको थियो, तिम्रो कुनै पनि हिस्साहरू हुने छैन, तर म नै तिम्रो हिस्सा हुँ भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो है। हो, त्यसै कारणले गर्दाखेरि लेबी परमप्रभु परमेश्वर पिताको एकदमै नजिकका के त त्यो कुल थियो त्यो बेलामा है। त्यो बेलामा उनीहरूको अभिषेक अलग्गै किसिमको हुन्थ्यो, खोट रहित हुनुपर्ने आवश्यकता थियो, कुनै किसिमको दाग चाहिँ तिनीहरूमा चाहिँ लाग्नुपर्ने आवश्यकता थिएन। किनभने जब कोही मानिसहरू, कोही इजरायलीहरू आउँदाखेरिमा तिनीहरू झट्टै तिनीहरूले थाहा पाउँथे कि यो चाहिँ खोट छ है, यो बलिमा चाहिँ समस्या छ है भनेर तिनीहरूले थाहा पाउँथे र त्यो के त त्यहाँ बलिदान गर्ने युक्त चाहिँ त्यहाँनिर हुँदैन थियो है। यसै सन्दर्भमा अब हामी यसलाई चाहिँ एउटा कन्क्लुजनमा हेर्दाखेरिमा लेबी चाहिँ परमप्रभुको सामुन्ने खडा हुने एउटा चाहिँ कुल थियो, वंश थियो, जो चाहिँ परमेश्वर आफैले चुन्नुभएको थियो लेबीलाई है। अब परमेश्वरले भन्नुभए अनुसार स्वर्गको परमेश्वरले चाहिँ लेबीका कुलले मात्रै चाहिँ मेरो चाहिँ के त आराधना गर्नेछन्, लेबीका कुलहरूले, वंशहरूले मात्रै मेरो चाहिँ के त त्यहाँनिर चाहिँ मेरो सामुन्ने खडा हुनेछन्, पाप बलि, दोष बलि चाहिँ लिएर आउनेछन् सम्पूर्ण इजरायलीहरूको है। हो, यिनीहरू आफैमा परमेश्वर जस्तै शुद्धता हुनुपर्ने आवश्यकता हुन्थ्यो, आफैमा यिनीहरू परमप्रभु परमेश्वर पिताप्रति लगाव हुनुपर्ने आवश्यकता हुन्थ्यो, आफैमा परमप्रभु परमेश्वर पिताको सँगसँगै जतिखेर पनि कि त 24 घन्टा त्यहीँ सुत्ने, त्यहीँ खाने, त्यहीँ चाहिँ विधि विधानहरू पालन गर्ने, त्यहीँ भजनहरू गाउने, त्यहीँ आराधना गर्ने, मानव सम्पूर्ण जीवन नै के त सम्पूर्ण 24 घन्टाको जीवन चाहिँ के त परमप्रभु परमेश्वर पितामै तिनीहरू सुम्पेका थिए। अब यो भनेको शुद्धताको के त एउटा स्पिरिट तिनीहरूमा चाहिँ अनिवार्य रूपमा हुनुपर्ने आवश्यकता थियो। हो, तिनै लेबीको कुलबाट आइकन है, अब याकुबको तेस्रो सन्तानको रूपमा चाहिँ लेबी थिए है। अनि त्यही लेबीको कुलबाट चाहिँ एबोद र एदोम चाहिँ आएका थिए, लेबीको कुलबाट नै हो। त्यस कारणले तिनीहरूलाई थाहा थियो कि कसरी चाहिँ परमप्रभुको आराधना गर्ने, कसरी चाहिँ परमप्रभुको करारको सन्दुकलाई चाहिँ देखभाल गर्ने, कसरी त्यहाँनिर चाहिँ परमप्रभुलाई चाहिँ सम्मान इज्जत गर्ने, कसरी आज्ञाकारीमा बस्ने, ओबेद एदोमलाई चाहिँ यो थाहा थियो। किनभने ओबेद एदोम पनि के त लेबीकै कुलका थिए है। हो, त्यस कारण त्यसको पछि म वंशको बारेमा म तपाईँहरूलाई पछि भन्नेछु। तर यहाँनिर चाहिँ यति शुद्धतामा, यति पवित्रतामा लेबी बस्नुपर्ने आवश्यकता जुन थियो नि, तर त्यो शुद्धता, पवित्रता, आज्ञाकारिता चाहिँ एली र उसको घर घरानामा बिल्कुल भेटिएन। हो, मूल यही नै कारण थियो कि एलीको घरमा उसका दुईजना छोराहरूमा चाहिँ परमप्रभु परमेश्वर पिताको भनौँ न श्रद्धा बिल्कुल बिल्कुल थिएन। त्यसै कारणले यहाँनिर बाइबलले भन्छ, पहिलो सामुएल 2 अध्यायको 12 पदमा बाइबलले भन्छ यहाँनिर एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन भनेर भन्छ है। तिनीहरूमा के त श्रद्धा थिएन भनेर भन्छ बाइबलले। तिनीहरू जवान थिए मानिसहरू है। एली बुढेसकाल लागिसकेका थिए। एली चाहिँ उसको शरीर, उसको भनौँ न शारीरिक अवस्था कमजोर भइसकेको थियो, एउटा एजेड भइसकेका थिए। तर यी चाहिँ दुईजना छोराहरू चाहिँ जवान थिए, तर यिनीहरू चाहिँ के त भन्दाखेरिमा यिनीहरूलाई हामी परमेश्वरबाट टाढा भनेर थियो भनेर चाहिँ भन्न हामी सक्दैनौँ, किनभने एलीका जुन छोराहरू दुईजना थिए, यिनीहरू त परमेश्वरकै मन्दिरमा, परमप्रभु परमेश्वर पिताकै के त रोहबरमा, परमप्रभु परमेश्वर पिताकै के त अनुग्रह हुनुपर्ने आवश्यकता थियो। एउटा बुवा एउटा पुजारी भएको नाताले सम्पूर्ण विधि विधान तिनीहरूलाई थाहा हुनुपर्ने आवश्यकता थियो। थाहा तिनीहरूलाई नहुने होइन, थाहा त तिनीहरूलाई थियो, किनभने तिनीहरू एउटा पुजारीको छोरा थिए। सम्पूर्ण इजरायललाई नै डोर्याउने, इजरायलको लागि एउटा व्यक्ति, इजरायलको लागि चाहिँ एउटा परमेश्वर चुन्नुभएको वंशको एउटा पुजारीको छोरा दुईजना थिए। यिनीहरूलाई सबै कुराहरू थाहा थियो। परमप्रभुको आराधना कसरी गर्ने, परमप्रभुको चाहिँ विभिन्न किसिमका विधि विधानहरू कसरी पालना गर्ने, जब इजरायलीहरू ल्याउँदाखेरिमा पाप बलि, दोष बलिहरू, बलिदान चढाउन ल्याउँदाखेरि कसरी चाहिँ तिनीहरूलाई चाहिँ परमप्रभुको सामुन्ने चाहिँ राख्ने, कसरी चाहिँ बलि चढाउने, ती सबै कुरा यिनीहरूलाई थाहा हुँदा हुँदै पनि यिनीहरूले के त यिनीहरूको हृदय चाहिँ परमप्रभुतिर बिल्कुल बिल्कुल फर्केको थिएन। हो, ठुलो समस्या भनेको यहीँनिर हो, याद गर्नुहोला। अब बुवा आफैले भनौँ न त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वर पिताको आराधना गर्दै गर्दाखेरिमा पनि, तर त्यहाँनिर चाहिँ छोराहरूले चाहिँ त्यहाँ दुईजना होप्नी र पिनासले परमप्रभुमा चाहिँ के त तिनीहरू चाहिँ श्रद्धा बिल्कुल थिएन। तिनीहरू परमेश्वरले आराधना गरिराखेको थिएनन्। तिनीहरूको हृदय छली भइसकेको थियो है। तिनीहरूको हृदय एउटा शारीरिक अभिलाषामा गइसकेको थियो। तिनीहरूको हृदय खानपिनमा मात्रै गइसकेको थियो। तिनीहरूको हृदय के त एउटा भनौँ न एउटा अभिलाषापूर्ण एउटा हृदयले भरिसकेको थियो, जुन चाहिँ त्यो बाहिर प्रकटीकरण आइराखेको थियो मन्दिरमा। तिनीहरू हिनामिना गर्न थालिसकेका थिए। तिनीहरू मानिस ल्याएका बलिहरूमा तिनीहरू के त हिनामिना गर्न थालेका थिए। तिनीहरू मानिसहरूले इजरायलीहरूले लिएर आएका ती बलिदानहरूमा तिनीहरू के त एउटा खोटो काम गरिराखेका थिए त्यहाँनिर, र परमेश्वरको विरुद्धको काम तिनीहरूले के त गरिराखेको थियो प्रियजनहरू। हो, मेन कारण चाहिँ यहाँनिर के थियो त भन्दाखेरिमा जुन के हामीलाई लाग्दैन र एलीले चाहिँ आफ्नो छोरालाई सम्झाएका हुन् भनेर। एउटा कलिलो बालकले जब सम्झाउँदाखेरिमा नि उसको माइन्डमा, उसको मनमा चाहिँ बस्छ कि है। आज हामी जस्तो कि मेरो 7 वर्षको एउटा छोरा छ, केनी नोएल है, केनी नोएल छ मेरो चाहिँ 7 वर्षको छोरा। उसले मैले आज भने भने उसले भोलि के त त्यसैलाई एक्सर्साइज गर्छ, त्यसैलाई के त मान्न थाल्छ एउटा कलिलो दिमागले। तर जुन छोरा चाहिँ हठी हुन्छ नि, पूर्ण रूपमा ऊ चाहिँ आफै आफै मै हुँ भनेर भन्छ भने नि ऊ कहिले पनि मान्दै मान्दैन। उसले सबै कुरा थाहा पाएर पनि उसले मान्न सक्दैन। अब एलीका दुईजना छोराहरूलाई, आफ्नै छोराहरूलाई के उसले सम्झाएका होइनन् र? अवश्य पनि सम्झाएका थिए। हो, जिम्मेवारी परमेश्वरले चाहिँ आफ्नो छोराहरूलाई एलीलाई चाहिँ दिएका थिए। आफ्नो फिजिकल, आफ्नो शारीरिक छोराहरूलाई चाहिँ हुर्काउन बढाउनको लागि सम्पूर्ण जिम्मेवारहरू दिएका थिए एलीले। तर एलीले पनि के त ती सम्पूर्ण जिम्माका कामहरू चाहिँ आफ्नो छोरालाई सुम्पिनु एक किसिमको चाहिँ भोलि आउने जेनेरेसनलाई चाहिँ उसले चाहिँ विस्तार गर्नको लागि सबै कुराहरू सुम्पिदिएका थिए। तर उसका दुईजना छोराहरूले चाहिँ के गरे त भन्दाखेरिमा दुष्टै गरे। त्यहाँनिर परमप्रभुमा चाहिँ बाइबलले भन्छ त्यहाँनिर दुष्ट थिए भनेर भन्छ। परमप्रभुमा श्रद्धा राखेनन्। अब यो दुष्ट भनेको चाहिँ के त भन्दाखेरि जस्तो कि हामीहरू प्रार्थना गर्ने दुष्ट आत्मा भागिहाल, त दुष्ट येशूको नाममा भागिहाल हामी भन्छौँ। यो दुष्ट भनेको, यो दुष्ट हृदय, दुष्ट आत्मा भनेको यो पतालबाट आएका हुन् कि यिनीहरू एउटा मृतक लोकबाट आएका ती स्पिरिटहरू हुन् यिनीहरू। यिनीहरूले चाहिँ जीवन होइन मृत्युतिर मात्रै धकल्दै लिएर जान्छ यिनीहरू। मृत्युको स्पिरिट बास गरेको हुन्छ दुष्टहरूमा। यिनीहरू चाहिँ पतालका ती के त स्पिरिटहरू है, यिनीहरूमा चाहिँ बास गरेको हुन्छन्। जस्तो कि प्रभु येशू ख्रीष्ट, तर यी सबैमा प्रभु येशू ख्रीष्ट विजय हासिल गर्नुभएको छ अहिले यो समयमा। जसरी दोस्रो दिनमा, जसरी पहिलो दिनमा जसरी क्रुसमा टाँगिनुभयो, मर्नुभयो, दोस्रो दिनमा फेरि प्रभु येशू ख्रीष्ट अनि पतालमा जानुभयो भनेर बाइबलले भन्छ। त्यहाँनिर चाहिँ सबैलाई फेरि पनि के त उठाउनुभयो, फेरि त्यहाँनिर विजय हासिल गर्नुभयो, तेस्रो दिनमा फेरि पनि जीवित हुनुभयो आफै भनेर भन्छ। त यी दुष्टहरू यी के त एउटा पतालबाट आएका स्पिरिटहरू हुन् यिनीहरू। यिनीहरूलाई हामीहरू दबाउन सक्छौँ, यिनीहरूलाई हामी कुल्चिन हामी सक्छौँ, यिनीहरूलाई हामीहरू के त साम्य पार्न सक्छौँ। यी दुष्ट हृदयहरूलाई, दुष्ट आत्माहरूलाई, यिनीहरूलाई हामीहरू के त खुट्टा मुनि हामी कुल्चिन सक्छौँ, ख्रीष्ट येशूको नाउँमा हामी गर्न सक्छौँ है। त एलीका छोराहरूको हृदयमा आएका पनि ती हृदयहरू पनि यस्तै थिए, दुष्टै थियो भनेर भन्छ। यी दुष्टै हृदयहरू जो परमप्रभुलाई बिल्कुल बिल्कुल श्रद्धा गर्दैनन् यिनीहरू।
है। त्यसैले यी दुष्ट आत्मा भएका, दुष्ट हृदय भएका दुईजना छोराहरू के त बारम्बार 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 के त त्यहाँनिर परमप्रभुको करारको सन्दुकको अगाडि जब तिनीहरू खडा हुने गर्दथे, दुष्ट काम बाहेक अरू केही पनि गरेनन् ती छोराहरू है। त्यस कारणले गर्दाखेरि एलीले बारम्बार तिनीहरूलाई सम्झाएका पनि थिए आफ्नो छोराहरूलाई। हामी यहाँ पाउँदछौँ है, तिनीहरू परमप्रभुलाई के त परमप्रभुको अगाडि भए तापनि, उहाँको करारको सन्दुक सामुन्ने भए तापनि, एली आफ्नै बुवा पुजारी भए तापनि त्यहाँनिर के त भन्दाखेरिमा तिनीहरू चाहिँ परमप्रभुलाई के त चिनेनन्, तिनीहरू भित्री आत्माबाट चिनेनन् तिनीहरू है। परमेश्वर को हुनुहुन्छ भनेर तिनीहरू चाहिँ भित्री आत्माबाट तिनीहरू चिन्नै चाहेनन् है। त्यसै कारणले तिनीहरूको हृदय के त दुष्टले भरेको थियो। यो उल्टो भइराखेको थियो तिनीहरूमा। परमेश्वरले राम्रोसँग चिन्न नसक्नु, परमेश्वरसँग वार्तालाप गर्न नसक्नु, परमप्रभु परमेश्वर पितासँग चाहिँ समय भित्री आत्मिक रूपमा समय बिताउन नसक्नु भनेको चाहिँ त्यसको ठिकको अपोजिटिभ के हुन्छ भन्दाखेरिमा दुष्ट हृदयहरू हुन्छन् त्यहाँनिर। श्रद्धा जब त्यहाँनिर परमेश्वर हुँदैन भने एउटा देखावटी रूपमा त्यहाँनिर चाहिँ छली आत्मा लिएर, एउटा शारीरिक अभिलाषापूर्ण आत्मा लिएर त्यहाँनिर चाहिँ के त उपस्थिति भइन्छ है। त्यहाँनिर डर र भय जब हुँदैन भने, किनभने जहाँनिर परमेश्वर जब हुनुहुन्छ भने त्यहाँनिर डर र भयहरू त्यहाँनिर हुन्छन्, त्यहाँनिर भयको आत्मा हुन्छ, त्यहाँनिर परमेश्वर सँगसँगै हुनुहुन्छ नि है। हो, त्यस कारणले गर्दाखेरिमा प्रभुलाई धन्यवाद भएको होस् है। अनि त्यसैले यहाँनिर चाहिँ उनीहरूको दुष्ट्याइहरू चाहिँ के भइराखेको थियो भन्दाखेरिमा यी छोराहरूको चाहिँ यहाँनिर बाइबलले भन्छ 22 पदमा, एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्छन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यसो गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दैछौ भन्ने कुरा म सबै मानिसहरूको मुखबाट सुन्दैछु। होइन मेरो छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूको बिचमा फैलिएको यस्तो कुरा असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताको कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो भनेर भन्छ। अब हेर्नुहोस् यहाँनिर, कि एलीले चाहिँ आफ्ना दुईजना छोराले सम्झाएका थिएनन् र? तर हेर्नुहोस् यहाँनिर मुख्य कारण यहाँनिर के छ त भन्दाखेरिमा हामीले बुझ्नुपर्ने, यहाँ बाउ र छोराको बिचमा यहाँनिर चाहिँ सम्बन्ध यहाँनिर बिल्कुल यहाँनिर एउटा भनौँ न सम्बन्ध नभएको कुरा हामी पाउँदछौँ है। जसरी कि मलाकीको पुस्तकले भन्छ, बाउको हृदय म छोरातिर फर्काउँछु र छोराको हृदय बाउतिर फर्काउँछु, नत्र भने आएर म देशलाई श्राप दिनेछु। मुख्य कारण यहाँनिर के थियो त भन्दाखेरिमा एउटा बाउको निर्देशनलाई, बाउले भनेको त्यो कुरालाई चाहिँ, बाउले सम्झाएका ती कुराहरूलाई हो उसले चाहिँ एउटा भनौँ न लेवी आफू भएको कारणले गर्दा आफ्नो छोरालाई उत्तराधिकारीको रूपमा उसले देख्न चाहेका थिए। यसको मतलब यो होइन कि पूर्ण रूपमा उसले चाहिँ खुला छोडेका थिए। उनीहरू तालिम लिनुपर्ने आवश्यकता थियो, तिनीहरू आफ्नो बाउको चाहिँ भनौँ न डाँटलाई सहनुपर्ने आवश्यकता थियो। आफ्नो बाउको चाहिँ दुईजना छोराले नलिएको कारणले गर्दाखेरिमा यहाँनिर चाहिँ बाइबलले भनेको जस्तै भनौँ न बाउको हृदय छोरातिर, छोराको हृदय बाउतिर फर्केन भने त्यहाँनिर चाहिँ श्राप आउनेछ। सेम उस्तै कारणले यहाँनिर चाहिँ के त भएका हुन् प्रियजनहरू। मुख्य विषय यहाँनिर चाहिँ इजरायलीहरूको सहरबाट चाहिँ पलेस्टिनीहरूले त्यो करारको सन्दुक लिएर जानुमा त्यहाँनिर चाहिँ घरमा नै त्यहाँ मिलाप थिएन, घरमा नै त्यहाँनिर परमेश्वरको के त परमप्रभु परमेश्वर पिताको त्यहाँनिर चाहिँ आराधना भइराखेको थिएन। घरमा नै परमप्रभु परमेश्वर पिताको चाहिँ अनुग्रह त्यहाँनिर थिएन। बुवा र छोराको बिचको त्यहाँनिर चाहिँ के त सम्बन्ध त्यहाँनिर ठिक थिएन। छोराहरूलाई एउटा गर्ने गर्दथे, बाउलाई एउटा भन्ने गर्दथे। है, परमेश्वरकै मानिस भए तापनि, भनौँ न लेवी कुलको भए तापनि परमेश्वरसँग आम्ने सामने एली खडा हुँदा पनि उसले आफ्नो दुईजना छोराहरूलाई के त सम्झाउँदा पनि अनि उसले दुईजना छोरालाई सुधार्न सकेका थिएनन्। सुधार्न नसक्नुको कारण चाहिँ के त भन्दाखेरिमा यिनीहरू जवान थिए, यिनीहरू आफ्नै कुरामा हटिए थिए, दुष्ट थिए र परमेश्वरले श्रद्धा नगरेको कारणले गर्दाखेरिमा ती सबै के त आफ्नै मनोमानी गरिराखेका थिए प्रियजन। अब ध्यान दिनुहोस् यहाँनिर, हामीहरू बुझ्नुपर्ने कुरा के त भन्दाखेरिमा नि है, सरी, जहाँनिर करारको सन्दुक हुनुपर्ने आवश्यकता थियो, अब त्यहाँनिर खोसिनुको कारण हामीले बुझिसक्यौँ। अब परमेश्वर पिताले चाहिँ त्यो बेलासम्म त्यो करारको सन्दुक सँगै राख्नुभएको थियो, जहाँ चाहिँ एली र उसका छोराहरू सँगै थिए है। अर्थात् भनौँ, बुवा र छोरा जब जहाँनिर सँगै हुन्छन् भने त्यहाँनिर विजयको सहरमा प्रवेश गर्न थाल्छन्। अनि गधा र गधाको बछेडामा जसरी परमेश्वरका पुत्र येशू सवार हुनुभएको थियो, विजयको सहर जाँदै थियो है उहाँ चाहिँ। त्यसकारण अब यो बाउबाट छोरा छुट्टिएर यदि उसले भन्छ भने, बाउबाट छोरा चाहिँ छुट्टिएर भन्छ भने करारको सन्दुक मसँग छ, यदि अहिलेको वर्तमान समय भन्छ भने नि यो चाहिँ ओबेद एदोमको घरबाट फेरि पनि दाउदले चाहिँ त्यो करारको सन्दुक ल्याउने जिम्मा दाउदको हुन्छ, एउटा सेटमेन्टको हुन्छ है। किनभने अपरेटिङ जुन सिस्टम छ, अपरेटिङ एउटा चाहिँ ग्रेस जुन छ नि, अपरेट गर्ने एउटा अधिकार गर्ने भनौँ न, त्यो राजाबाट मात्रै आउँछ। अब एक्सिडेन्टली जसरी त्यहाँनिर चाहिँ ओबेद एदोमको घरमा त्यहाँनिर चाहिँ जसरी ओबेद एदोमको घरमा त्यो लेबीको कुलमा गएको थियो, तर त्यो लेबीहरूको माथिल्लो पनि को थिए त? राजा दाउद थिए है। भनौँ मानव एउटा कुरो चाहिँ दाउदको छोरा कहाँ, दाउदको प्रजा कहाँ त्यो करारको सन्दुक भए तापनि भनौँ तिनीहरूले 3 महिनासम्म आशिष पाए तापनि त्यो करारको सन्दुकलाई लिएर आउनको लागि जिम्मा चाहिँ दाउदका हुन्छ है। 20 वर्षसम्म अबिनादाबको घरमा बस्दाखेरिमा त्यहाँनिर कुनै किसिमको आशिष आएन। दाउदको अधिकार थियो त्यहाँनिर चाहिँ, भनौँ न दाउदको त्यहाँनिर चाहिँ अधिकार थियो त्यो करारको सन्दुकलाई दाउदकै पालमा रहोस्, दाउदकै घरमा रहोस्, किनभने परमेश्वरको त्यहाँनिर आज्ञा थियो है। त्यसैले यो कुरा त तपाईँ हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ। दाउद नै त्यहाँनिर चाहिँ सर्वोपरि हुनुहुन्छ। केही समयको लागि, केही सर्टेन समयको लागि उहाँले जसरी ओबेद एदोमको घरमा राख्नुभएको थियो त्यो करारको सन्दुक, त्यहाँनिर परमेश्वरले प्रशस्त आशिषले भर्नुभयो है। यो तीनवटा पात्रहरू दाउद, अबिनादाब र ओबेद एदोम, तिनीहरूमा तिनैजनाको घरमा जसरी त्यहाँनिर चाहिँ बस्यो भनौँ न करारको सन्दुक, तर त्यहाँनिर अपरेटिङ गर्ने तरिका चाहिँ दाउदबाट मात्रै त्यहाँ एलाउड थियो, किनभने परमेश्वरले नै त्यहाँ दिनुभएको। त्यस कारणले उसले चाहिँ दुवैजनाको घरबाट चाहिँ ल्याउन खोजिराखेका थिए है। हो, तर दाउदबाट दाउद कहाँ जब त्यो ओबेद दाउद कहाँ जब त्यो करारको सन्दुक आइसकेपछि नि ओबेद एदोमले पनि आशिष कन्टिन्यू हुन्छ, अनि अबिनादाबलाई पनि त्यहाँनिर आशिष कन्टिन्यू हुन्छ त्यहाँनिर दाउदको घरमा जब त्यो आइसकेपछि है। तर त्यो अधिकार चाहिँ के त भन्दाखेरिमा दाउदलाई नै दिएको थियो परमेश्वरले कि त्यहाँनिर चाहिँ दाउदसँगै रहोस् भनेर करारको सन्दुक। त अहिले यो वर्तमान समयमा तपाईँ हामी बुझ्नुपर्ने आवश्यकता होइन, अहिले दाउदलाई छुट्याएर ओबेद एदोमको घरमा आशिष त्यहाँनिर आउँछ, तब गभर्मेन्टल त्यहाँनिर शासन गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ कहिले पनि सक्दैन। ओबेद एदोमले शासन गर्न सक्दैन। शासन गर्नको लागि दाउद नै त्यहाँनिर चाहिन्छ। लेबीले शासन गर्न सक्दैन। दाउद शासन गर्नको लागि यहुदाको कुल नै हुनुपर्छ, क्राइस्टको के त वंश नै हुनुपर्छ त्यहाँनिर हो। त्यस कारणले गर्दाखेरिमा अनि यो एउटा मिस्टेक्स जब त्यहाँनिर जब समस्या जब परिसकेपछि भनौँ न बाउ र छोराको त्यहाँनिर जब कुराहरू भनौँ न एउटा करारका कुराहरू त्यहाँनिर परमेश्वरको वचनको त्यहाँ कुराहरू मिलिराखेको थिएन, त्यहाँनिर चलाउने कुराहरू त्यहाँनिर हो, जसको कारणले गर्दाखेरि त्यहाँनिर धेरै ठुलो अनि के त परमेश्वरको अनि त्यहाँनिर उहाँले परमप्रभु परमेश्वर पिताले चाहिँ त्यहाँनिर चाहिँ एउटा जुन अगमबाणी जसरी आएको थियो, परमेश्वरले तिनीहरूलाई चाहिँ मार्ने नै के त इच्छा गर्नुभएको थियो भनेर भन्छ बाइबलले ती दुईजनालाई। किनभने तिनीहरू बुवाको आज्ञाकारितामा हिँडेनन्, किनभने तिनीहरू चाहिँ बुवाले सम्झाउँदाखेरिमा पनि तिनीहरूले के त बुवाको अनुग्रहमा रहेनन्, आफ्नै मनोमानी तिनीहरूले गर्न लागे। यसो हेर्दाखेरि तिनीहरू पनि के त पुजारी थिए, यसो हेर्दाखेरि तिनीहरू पनि परमेश्वरको सेवा जस्तै गरिराखेका थिए, तर भित्री रूपमा परमेश्वरलाई चिनेका थिएनन् तिनीहरू। यसो हेर्दाखेरि तिनीहरू पनि के त इजरायल लिएर आएका थिए, दोष बलिहरू, पाप बलि, होम बलिहरू तिनीहरू के त त्यहाँनिर चढाइराखेका थिए। लेबीकै कुलको थियो तिनीहरू। बाहिरबाट यसो छल्ला हेर्दाखेरि ओहो यिनीहरूले सेवा गरिराखेका थिए भनेर, तर होइन, भित्री हृदयमा तिनीहरूको त दुष्ट्याइ थियो, छल थियो, कपट थियो, गुटबन्दी थियो। त्यहाँनिर आफ्नै एक किसिमको चाहिँ त्यहाँनिर एक किसिमको आफ्नै शासन जस्तो तिनीहरू खडा गराएका थिए। एउटा अशुद्धताको काम त्यहाँनिर भइराखेको थियो, किनभने तिनीहरू बाउबाट चाहिँ के त टाढा भएका थिए प्रियजनहरू है। हो त्यस कारणले गर्दाखेरिमा है त्यहाँनिर चाहिँ करारको सन्दुकलाई चाहिँ परमप्रभु परमेश्वर त्यस्तो ठाउँमा चाहिँ राख्नुभन्दा बरु त्यहाँनिर चाहिँ क्रोध परमप्रभु परमेश्वर पिताको चाहिँ त्यहाँनिर चाहिँ आइराखेको हामी पाउँदछौँ प्रियजन है। हो त्यसैले गर्दाखेरिमा अनि तिनीहरू चाहिँ के त भन्दाखेरिमा जब त्यहाँनिर यति अनि धेरै ठुलो युद्ध भयो त्यहाँनिर परमप्रभु परमेश्वर पिताले त्यहाँनिर चाहिँ इजरायलीहरूलाई चाहिँ भनौँ न फलस्तिनीहरूको हातमा सुम्पिदिनु 30,000 त्यहाँनिर मानिसहरू त्यहाँनिर के त मरेको हामी पाउँदछौँ। 30,000 मानिसहरू मरे भनेर बाइबलले भन्छ। अब यहाँनिर अलिकति इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरिमा नि पहिलो सामुएल 4 अध्यायको 3 पदमा हामी जाँदाखेरिमा है त्यहाँनिर युद्ध जसरी परमेश्वरले अब परमेश्वरको हात जब ती दुईजना छोराहरूको दुष्टाइको कारणले गर्दाखेरिमा ती दुईजना छोराहरूको होप्नी र पिनासको तिनीहरूको कार्यशैलीले गर्दाखेरिमा दुष्ट्याई अनि परमेश्वरप्रति तिनीहरू चाहिँ श्रद्धा नगरेको कारणले गर्दाखेरिमा तिनीहरूले परमेश्वरलाई नै अपमानित गरिराखेका थिए। जसको कारणले गर्दाखेरि धेरै ठुलो त्यहाँनिर के त समस्या आयो र परमेश्वरले चाहिँ त्यहाँनिर भनौँ न परमप्रभु परमेश्वर पिताले चाहिँ फलस्तिनीहरूको हातमा इजरायलले सुम्पिदिनु भयो अनि त्यहाँनिर धेरै ठुलो युद्ध पनि भएको हामी पाउँदछौँ प्रियजनहरू। 5 पदमा यहाँनिर के भन्छ भन्दाखेरिमा जब सन्दुक छाउनीमा ल्यायो तब सारा इजरायल यति ठुलो स्वरले कराए कि पृथ्वी नै काँप्यो भनेर भन्छ। योभन्दा अगाडि है अलिकति म तपाईँहरूलाई लिएर आउँछु 1 पददेखि नै, 4को 1 पददेखि अनि शमूएलको वचन 2 पददेखि है। फलस्तिनीहरूले इजरायलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरू बीचमा लडाइँ भयो तब इजरायलीहरू फलस्तिनीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन फलस्तिनीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुको हातबाट मुक्त गराउन् भने हामी परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याउँ भनेर भन्छ है। यसकारण तिनीहरूले सिलोमा मानिसहरू पठाए। सर्वशक्तिमान परमप्रभु जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ उहाँका करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुईजना छोरा होप्नी पिनास त्यहाँ सन्दुकको साथमा थिए भनेर भन्छ। अहिलेसम्म पनि तिनीहरू के त युद्धको बेलामा पनि सँगै थिए भनेर भन्छ। जब सन्दुक छाउनीमा ल्याए तब सारा इजरायलीहरूले यति ठुलो स्वरले कराए कि पृथ्वी नै काँप्यो भनेर भन्छ है। अनि फलस्तिनीहरूले यो स्वर सुनेर सोधे, हिब्रूहरूका छाउनीमा भएको यत्रो ठुलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भने जब तिनीहरूले थाहा पाए तब तिनीहरूले डराएर भने, देवताहरू छाउनीमा आएछन्, हाम्रो त सर्वनाश भयो, यो त पहिले कहिले भएको थिएन, हामीमाथि हाय, यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछन्? ती देवताहरू जसले मिश्रीहरूलाई विभिन्न महामारीद्वारा उजाड स्थानमा ध्वस्त बनाए भनेर भन्छ। अब तलतिर हामी हेर्दाखेरिमा फेरि यहाँनिर युद्ध जब हुन्छ भने त्यो करारको सन्दुक नै तिनीहरू लिएर जान्छन् है। यहाँनिर बाइबलले भन्छ, हे फलस्तिनी हो, आटिला हो र मर्द चाहिँ काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूको कमारा थिए तिमीहरू पनि तिनीहरूको कमारा हुनेछौ, मर्द चाहिँ लडाइँ गर। यसर्थ फलस्तिनीहरूले युद्ध गरेर इजरायलीहरू पराजित भएर आफ्नो पालमा भागे। त्यो ठुलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए भनेर भन्छ। परमेश्वरको सन्दुक कब्जा गर्यो अनि एलीका दुवै छोरा होप्नी र पिनास पनि मरे भनेर भन्छ। याद गर्नुहोला यो विषयलाई। हेर्नुहोस्, तिनीहरू यस्तो किसिमको भनौँ न करारको सन्दुकलाई एउटा बाक्सालाई जहाँ हामी लिएर जान्छौँ यो बाक्सालाई त्यही नै आशिष आउँछ, तिनीहरू यो किसिमको त्यो सोच थियो तिनीहरूमा। तर भित्री रूपमा चाहिँ जसरी तिनीहरू करारको सन्दुकको बाहिरपट्टि तिनीहरूले चाहिँ सेवा त गरिराखेका थिए, करारको सन्दुकप्रति चिन्तन त थियो, तर गम्भीरता चाहिँ थिएन इजरायलीहरूमा। यदि त्यो गम्भीरता भएको भए नि एलीका ती दुईजना छोराहरूले चाहिँ त्यहाँनिर भनौँ न यस्तै किसिमको हरकत तिनीहरूले गर्दैन थिए है। त्यो परमप्रभु करारको सन्दुकप्रति चाहिँ गम्भीरता हुनुपर्ने आवश्यकता हुन्छ। हामी आशिषको लागि हामीहरू चाहिँ के त करारको सन्दुक हामी भित्रै राखेका छौँ भने त त्यो करारको सन्दुकभित्र के छ त, त्यो हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ। त्यो जो करारको सन्दुकभित्रका ती रहस्यहरू के छन् त, परमेश्वरले ती करार किन बाँध्नुभयो भनेर हामीले चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। अब यहाँनिर चाहिँ जब करारको सन्दुक जब लिएर आइयो, त्यहाँनिर जोडले तिनीहरू कराए। हामी आराधना हामी गर्न सक्छौँ, हामी प्रार्थना हामी गर्न सक्छौँ, हामीहरू भनौँ न एक किसिमको भयङ्कर रूपमा हामी आराधना, प्रार्थना, उपवास हामीहरू गर्न हामी सक्छौँ है। तर परमप्रभु परमेश्वर पिताको वचनप्रति जब हामी गम्भीरता यदि तपाईँ हामीमा छैन भने होप्नी र पिनाहसको जस्तै के त एउटा त्यहाँनिर चाहिँ श्रापित भनौँ न परमेश्वरको त्यहाँनिर क्रोध आउन बेर हुँदैन। किनभने त्यहाँनिर चाहिँ हामी के पाउँदछौँ भन्दा तिनीहरू प्रार्थना त गरे, कराए त चिच्याए, फलस्तिनीहरू त्यहाँनिर डराए है, एकदमै डराए तिनीहरू। त्यसरी हामी प्रार्थना हामी गर्न सक्छौँ, आराधना हामी गर्न सक्छौँ, कराएर चिच्याएर हामीहरू चाहिँ परमप्रभुलाई हामी आराधना हामी गर्न सक्छौँ। तर भित्री परमप्रभु परमेश्वरको गम्भीरता जुन वचन चाहिँ के त तपाईँ हामीमा यदि छैन भने त्यो परमेश्वर, किनभने बाइबलले भन्छ सबै कुराभन्दा आफ्नो हृदयलाई सुरक्षित पार, किनभने सारा जीवनको मूल यिनै हुन् भनेर भन्छ। र होप्नी र पिनासमा यस्तो बिल्कुल देखिएको थिएन, जसको कारणले यी दुवैजना चाहिँ के त मारिए भनेर भन्छ है। अब यहाँनिर मारिनु है दुईवटा कुरा छन्, ध्यान दिनु होला। एली मारिनु चाहिँ त्यहाँनिर करारको सन्दुक चाहिँ खोसेर लग्नु, तर एलीका दुईजना छोरा चाहिँ मारिनु चाहिँ तिनीहरू चाहिँ परमप्रभु परमेश्वर पिताप्रति चाहिँ अनाज्ञाकारी हुनु, दुष्ट्याइ गर्नु, परमप्रभुलाई के त श्रद्धा नगर्नु है। एउटा एली जसरी जुन कारणले ऊ चाहिँ पछिबाट जसरी मरे नि, एलीको मृत्यु जसरी भयो, लुगा च्यातियो, टाउको जसरी उसको पछाडि यसरी भनौँ न पिँढीमा गएर ऊ जसरी मरे, जुन तरिकाले मरे, ऊ चाहिँ करारको सन्दुक चाहिँ खोसिएको कारणले गर्दाखेरि त्यो एलीको चाहिँ मृत्यु भएको हो। किनभने आफ्नो सारा जीवन नै के त उसले चाहिँ एलीले चाहिँ उसमा लगाएका थिए। आफ्नो करारको सन्दुकको अगाडि नै उसले चाहिँ के त आफ्नो जीवन समर्पण गरेका थिए। उसमा एउटा चिन्तन थियो, एउटा मनन थियो। एलीसँग परमेश्वर नबोल्नु भएको होइन, बोल्नु भएको हो। आफ्नो छोरालाई सुधार्नको लागि पनि उहाँले बोल्नु भएको हो। इजरायलका ती मानिसहरूको बारेमा होइन भनौँ न त्यहाँनिर आउने गर्दथे, त्यहाँनिर त्यो बेला बुढेसकालसम्म एली कहाँ आउने गर्दथे है। उसमा एक किसिमको गम्भीरता थियो, एक किसिमको चिन्तन थियो, आफ्नो वंशप्रति एलीको धेरै ठुलो चिन्तन थियो त्यहाँनिर है। अनि त्यहाँनिर चाहिँ युद्ध हुँदाखेरिमा परमप्रभु परमेश्वर पिताको त्यो करारको सन्दुक जब पलेस्टिन लिएर गए, त्यो बेलामा चाहिँ करारको सन्दुक चाहिँ लिएर गएको कारणले गर्दाखेरिमा अनि एली चाहिँ त्यहाँनिर चाहिँ उसको मृत्यु भएको छ भने, तर यी दुईजना छोराहरूको मृत्युको कारण चाहिँ के थियो त भन्दाखेरिमा यिनीहरूको दुष्टाइ थियो, यिनीहरूको पाप थियो, छोरा यिनीहरूको बाउको कुरा नमानेको कारणले गर्दाखेरिमा त्यहाँनिर मृत्यु भएको थियो। अब हेर्नुहोस्, यहाँनिर छोरा पनि मरे, बाउ पनि मरे, त्यहाँ करारको सन्दुक पनि रहेन। त्यसैले जहाँनिर चाहिँ बाउ र छोराको सम्बन्ध ठिक हुँदैन, जहाँनिर बाउ र छोराको चाहिँ त्यहाँनिर चाहिँ काम गर्दैन भने त्यहाँनिर करारको सन्दुक पनि रहँदैन, परमेश्वरको वचन पनि रहँदैन है। जसको कारणले गर्दाखेरिमा पलेस्टिनीहरूले तिनीहरूको घर घराना जसरी त्यहाँनिर चाहिँ परमेश्वरको वचनमा खडा भएन, परमप्रभु परमेश्वर पिताको चाहिँ अनुग्रहमा रहेन, परमप्रभुको भनौँ न एउटा जुन प्रोटोकलमा एउटा सिद्धान्तमा तिनीहरू चाहिँ रहेनन्, जसको कारणले गर्दाखेरि अनि करारको सन्दुक त्यहाँनिर चाहिँ खोसिएको थियो है। त्यसैले त्यहाँनिर चाहिँ इजरायलीहरूको धेरै ठुलो त्यहाँ त्यसको परिणाम के भयो त भन्दाखेरि जब करारको सन्दुक त्यहाँ लिएर गयो होइन, त्यहाँनिर चाहिँ इजरायलीहरू 30,000 मानिस मारिए। होप्नी र पिनाहस मर्दाखेरिमा हामी पहिलो सामुएल 4:11 पदमा हामी हेर्दाखेरिमा त्यहाँनिर चाहिँ कब्जा जसरी गरियो होइन, सन्दुक लिएर गए है, त्यहाँनिर चाहिँ एलीको मृत्यु भयो। त्यहाँनिर होप्नी र पिनाहस जब मर्दाखेरिमा उसको होप्नी एकजनाको जसरी श्रीमती जब सुत्केरी हुँदाखेरिमा त्यहाँनिर बच्चाको जन्म हुन्छ है, महिमा हरायो भनेर भन्छ त्यहाँनिर है, इकाबोध भनेर नाम दिइन्छ। त्यो इजरायलबाट नै महिमा हरायो कि त्यहाँनिर जब त्यहाँनिर करारको सन्दुक जब खोसिएर जब लगियो नि त्यहाँनिर, त्यसपछि त्यहाँनिर महिमा नै हरायो भनेर त्यहाँनिर चाहिँ के त इकाबोध नाम दियो। त्यो छोराको नाम चाहिँ त्यो छोराको नाम इकाबोधको अर्थ चाहिँ महिमा हरायो इजरायलबाट भनेर भन्छ त्यहाँनिर है। त्यस कारणले अनि एलीको मृत्यु जसरी भयो होइन, इकाबोध नाम राख्यो त्यहाँ। अनि यी कुराहरू जति पनि इजरायलमा त एउटा त एक किसिमको छ, इजरायलमा त धेरै ठुलो त्यहाँनिर चाहिँ तिनीहरू एक्लो भइसकेका थिए। परमेश्वरको सन्दुक बिनाको त्यहाँनिर चाहिँ एउटा चाहिँ सहर भइसकेको थियो। सबै ठाउँमा के त निराशा थियो त्यहाँनिर, सबै ठाउँमा त्यहाँनिर चाहिँ एउटा अँध्यारो जस्तै भइसकेको थियो। त्यहाँनिर कुनै किसिमको ज्योति थिएन, त्यहाँनिर परमेश्वरको महिमा थिएन, परमेश्वरको अनुग्रह आशिष बिल्कुल त्यहाँनिर बिल्कुल बिल्कुल केही पनि थिएन त्यहाँनिर प्रियजनहरू है। हो, त्यस कारणले गर्दाखेरिमा त्यहाँनिर महिमा हरायो। किन त करारको सन्दुक त्यहाँनिर चाहिँ इजरायलीको हातबाट पलेस्टिनीहरू खोसेर लगेका थिए है। कारण थियो उसको छोराहरूले जुन चाहिँ किसिमको परमेश्वरले श्रद्धा गरेनन्, दुष्ट हृदय लिएर त्यहाँनिर चाहिँ उपस्थिति भए परमेश्वरको सामुन्ने, त्यही कारणले गर्दाखेरि त्यो भएको थियो है। अनि पछिबाट जब तिनीहरू जब लिएर गइसकेपछि जहाँनिर हुनुपर्ने थियो करारको सन्दुक त्यहाँ नभइसकेपछि एक त इजरायलमा पनि त्यहाँनिर भनौँ न दियो निभेको जस्तै भयो, त्यहाँनिर परमेश्वरको आशिष पनि त्यहाँनिर रहेन, अनुग्रह पनि रहेन, सबै कुरा बन्द जस्तै भइसकेको थियो, मन्द थियो है, त्यहाँनिर अँध्यारो जस्तो भइसकेको थियो इजरायल त्यहाँनिर। तर पलेस्टिनीहरूले तिनीहरूलाई त्यो करारको सन्दुक जब लिएर गए नि, किनभने यो करारको सन्दुक पलेस्टिनीहरू कहाँ थिएन जान लायक है। अनि ती पलेस्टिनीहरू कहाँ जब जाँदाखेरिमा लिएर गए, त्यहाँनिर चाहिँ डगोनको मूर्तिको अगाडि तिनीहरू राखिदिए भनेर भन्छ। यो डगोनको मूर्ति भनेको कस्तो भन्दाखेरिमा नि, अलिकति म 2-3 मिनटमै मैले सकाउँछु, अब लगभग 4-5 मिनटभित्रमा सकाउँछु। यो डगोनको मूर्तिमा त्यो करारको सन्दुक जसरी पलेस्टिनी लिएर गइसकेपछि त्यो डगोनको मूर्ति एउटा कस्तो थियो भन्दाखेरिमा माथितिर चाहिँ मानिस, यहाँ यता छातीबाट माथितिर चाहिँ मानिस र तलतिर चाहिँ माछाको आकृति थिए, आकृतिको त्यहाँनिर चाहिँ मूर्ति बनाइएको थियो। अनि त्यो चाहिँ के त भन्दा तिनीहरूको एउटा पूजा गर्ने, एउटा आराधना गर्ने, तिनीहरू त्यही डगोनको मूर्तिको अगाडि तिनीहरू आराधना गर्ने गर्दथे। र यिनीहरू चाहिँ आफ्नो आशिषको लागि, आफ्नो अन्नबाली खेतीहरूको लागि, आफ्नो चाहिँ फलिफापको लागि एउटा भनौँ न तिनीहरूले चाहिँ डगोनलाई चाहिँ त्यहाँनिर पूजाआजा गर्ने गर्दथे र त्यो डगोनलाई नै के त तिनीहरू चाहिँ आराधना गर्ने गर्दथे। र यो पूर्णतः के थियो भन्दाखेरिमा पलेस्टिनीहरूले शरीरका कुराहरू अर्थात् भौतिक कुराहरूको लागि माग तिनीहरूले चाहिँ गर्ने गर्दथे, किनभने त्यहाँनिर शरीरको आधार रूप थियो, बाँकी अन्नको रूप थियो। अन्नभन्दा पनि अब एउटा माछा खानको लागि, अन्नबाली खेतीहरूको लागि तिनीहरूले के त त्यहाँनिर चाहिँ प्रार्थना आराधना गर्ने गर्थे डगोनको त्यहाँनिर चाहिँ मूर्तिको अगाडि। त्यो अहिलेसम्म पनि विभिन्न कलाकृतिहरूमा त्यो खोपिएको हामी पाउँदछौँ होइन। त्यस कारणले अनि त्यो डगोनको मूर्तिको छेउमा चाहिँ के त करारको सन्दुक राखियो र अर्को दिन के भयो त भन्दाखेरिमा डगोनको मूर्ति ढल्यो त्यहाँनिर है। फेरि अर्को दिन फेरि पनि त्यहाँनिर के त हात भाँचिएको ढलेको हामी पाउँदछौँ, त्यहाँनिर पहिलो सामुएल 5:3 पदमा हामी पाउँदछौँ। हो, यहाँबाट चाहिँ फेरि पनि पलेस्टिनीहरूमा चाहिँ के त समस्या सुरु भयो, तिनीहरूमा विपत्ति आउन थाल्यो, सहरभरि नै त्रास भयो, महामारीहरू त्यहाँनिर चाहिँ मुसाहरू आउने, गिर्खाहरूको रोग त्यहाँनिर चाहिँ आउन थाल्यो पलेस्टिनीहरूमा, किनभने तिनीहरूले चाहिँ इजरायलको चाहिँ करारको सन्दुकलाई अवहेलना गरेको थियो। अब यो डगोनको मूर्ति एकचोटि हामी त्यो सिम्सोनको पालामा पनि सिम्सोनलाई जब आँखा फोड्यो, सिम्सोनलाई जब त्यहाँनिर समातेर जब लगे नि, सिम्सोन न्यायकर्ता पुस्तकमा हामी पाउँदछौँ, सिम्सोनलाई पनि डगोनको मूर्तिको सामुन्ने त्यहाँ लिएर गएको थियो। डगोनको यो मूर्ति भनेको चाहिँ एउटा भनौँ न एउटा यसलाई हामी क्यारिस्मेटिक सिजनको यो आश्चर्य कर्म गर्ने एउटा मूर्तिको रूपमा हामी लिन्छौँ र यसलाई यो यो सिम्सोन पनि आश्चर्य कर्म गर्ने एउटा क्यारिस्मेटिक सिजनको एउटा चाहिँ अगुवाको रूपमा पनि हामी लिन्छौँ। र पलेस्टिनीहरूको माझमा पनि त्यस्तै किसिमको डगोनको मूर्तिको सामने आराधना गर्दाखेरिमा तिनीहरूले चाहिँ भनौँ न त्यस्तै आश्चर्य कर्महरू तिनीहरूले चाहिँ देख्ने गर्दथे। र उसलाई सिम्सोनलाई पनि त्यही नै डगोनको मूर्तिको सामने पनि तिनीहरूलाई के त झुन्ड्याएको थियो उसलाई, सिम्सोनलाई। त्यहाँनिर पनि हामी पाउँदछौँ डगोनको मूर्तिको एउटा विशेषता भनौँ न पलेस्टिनीहरूको तिनीहरूको एउटा जस्तो कि हाम्रो करारको सन्दुकको बारेमा हामी मनन गर्छौँ भने तिनीहरू डगोनको मूर्तिको सामने गएर तिनीहरू मनन गर्ने गर्छन्। र त्यो पूर्णतया के त शारीरिक थियो र पूर्णतया त्यो के थियो त भन्दाखेरिमा एउटा चाहिँ भौतिक कुराहरूको प्रभावको लागि, शारीरिक कुराहरूको प्रभावको लागि तिनीहरू चाहिँ आराधना गर्ने गर्दथे। र त्यस्तो ठाउँमा चाहिँ जब करारको सन्दुक राख्दाखेरिमा त्यहाँनिर महामारी आउने, रोग बिमार आउने, गिर्खा मुसाहरू आउने, है। त्यस्ता किसिमको त्यहाँनिर चाहिँ समस्या आउन थाल्यो पलेस्टिनीहरूमा, र त्यो रोगहरू आउन थाल्यो। किनभने जहाँनिर चाहिँ शारीरिक अभिलाषा, भौतिक अभिलाषाको कुराहरू बढी हाबी हुन्छ, त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्न, बरु त्यहाँनिर उल्टो के त परमेश्वरको करारको सन्दुकलाई जब त्यहाँनिर अवहेलना जब गरिन्छ भने हो त्यहाँनिर चाहिँ के त समस्या, अर्थात् त्यहाँ बिमारहरू, रोगहरू या श्रापहरू बाहेक अरू केही पनि हुँदैन। पलेस्टिनीको स्पिरिट लिएर यदि हामीहरू करारको सन्दुकलाई हामी अवहेलना गरिराखेका छौँ भने यो आउनु अवश्य पनि आउँछ नै है। हो, त्यस कारणले गर्दाखेरि त्यहाँनिर धेरै ठुलो त्रास भएको थियो पलेस्टिनी। त्यहाँ 7 महिना बस्दाखेरिमा तिनीहरूलाई वाक्क दिक्क बनाइसकेको थियो करारको सन्दुकले, परमेश्वरले चाहिँ। हो, त्यस कारणले गर्दाखेरिमा त्यहाँनिर चाहिँ पलेस्टिनीहरूमा जब श्राप आइसकेपछि तिनीहरू ठाने कि होइन, अब यसलाई चाहिँ हामी क्षमा माग्नुपर्छ, इजरायलको परमेश्वरको, इजरायलको यो करारको सन्दुक इजरायलीहरू कहाँ नै के त यो पठाउनुपर्छ भनेर तिनीहरूले चाहिँ के त पलेस्टिनीहरूले चाहिँ के त फेरि पनि तिनीहरूलाई, पलेस्टिनीहरूले चाहिँ करारको सन्दुकलाई पठाइदिएका छन् इजरायलीतर्फ अनि इजरायलतर्फ। अनि तिनीहरूले चाहिँ त्यो मुसाको मूर्ति अनि गिर्खाहरू होइन यस्तै यस्तै बनाएर चाहिँ के त करारको सन्दुक सँगसँगै एउटा दोष बलिको रूपमा, पाप क्षमाको रूपमा चाहिँ तिनीहरू चाहिँ के त त्यहाँनिर चाहिँ पठाएको छ। हो, त्यो चाहिँ त्यहाँबाट चाहिँ पठाइएको, अघि मैले जसरी भनेको थिएँ नि, त्यहाँनिर चाहिँ 7 महिना जब पलेस्टिनीहरूको कब्जामा रहिसकेपछि तिनीहरूको जब त्यो करारको सन्दुक जब त्यहाँ हुँदाखेरिमा तिनीहरूमा जब महामारी आउन थाल्यो, त्यसपछि तिनीहरूले चाहिँ के त फेरि पनि वापस इजरायलमै पठाउने निदो गरेका छन् होइन। अनि यहाँनिर चाहिँ करारको यो पहिलो सामुएल 5 अध्यायमा हामी पाउँदछौँ, अश्दोद, गात र एक्रोन जस्ता पलेस्टिनी सहरमा लगेर परमेश्वरको न्यायको कारण तिनीहरू विपत्ति आयो भनेर भन्छ। 7 महिनापछि पलेस्टिनीहरूले सन्दुकलाई नयाँ गोरु गडामा राखेर इजरायलतर्फ पठाए। फेरि पनि पहिलो सामुएल 6:19 पदमा सन्दुक पहिला बेत सेमेकमा पुग्यो, त्यहाँ केही मानिसले सन्दुकभित्र हेरेका कारण परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो भनेर भन्छ। त्यसकारण अनि फेरि पनि पहिलो सामुएल 6:21 पदमा त्यसपछि बेत सेमेकका मानिसको किर्यात यरीममा मानिसहरूलाई सन्दुक लैजान बोलाए है। अनि किर्यात यरीमका मानिसहरूको सन्दुकलाई ल्याएर चाहिँ अबिनादाबको घरमा राखे भनेर भन्छ। हेर्नुहोस्, यहाँनिर हामी के पाउँदछौँ भन्दा अबिनादाबले पनि कसलाई त्यहाँनिर चाहिँ जिम्मा दिएको, एलियाजरलाई चाहिँ जिम्मा दिएको छ। अब हामी यो कुरा ध्यान दियौँ अहिले यो समयमा है, जुन तरिकाले त्यहाँनिर करारको सन्दुक खोसियो र त्यहाँनिर चाहिँ समस्या आयो, फेरि पनि पलेस्टिनीहरूले त्यहाँनिर 7 महिना राखे, 7 महिनामा त्यहाँनिर पनि परमेश्वरले महामारी ल्याउनु भयो। त फेरि पनि हो यो तरिकाले चाहिँ पलेस्टिनीहरूको हातबाट चाहिँ फेरि आफैले तिनीहरूले चाहिँ इजरायलमा चाहिँ पठाएको छ। हो, यो इजरायलमा पठाएको चाहिँ के त तिनीहरू महामारी आएको कारणले गर्दाखेरिमा अबिनादाबको घरमा चाहिँ लिएर गएका हुन्, घरमा चाहिँ पठाएका हुन्। र अबिनादाबको घरमा चाहिँ 20 वर्ष बस्यो। 20 वर्षपछि दाउदले फेरि पनि वापस ल्याउन खोजे र त्यहाँनिर खलामा जब त्यहाँनिर चाहिँ गडा ठोकिँदाखेरिमा अनि ओबेद एदोमको घरमा चाहिँ त्यहाँनिर चाहिँ गयो। 3 महिना त्यहाँ बस्दाखेरिमा करारको सन्दुक परमेश्वरले चाहिँ 3 महिनामा प्रशस्त आशिषले भर्नुभएको थियो त्यहाँनिर चाहिँ है। हो, त्यसैले प्रभुलाई धन्यवाद भएको होस् है। यो समय स्वर्गको परमेश्वरलाई महिमा भएको होस्। आजको वचन म यति नै राख्न चाहेँ। स्वर्गीय परमप्रभु परमेश्वर हामी सबैलाई ज्ञान बुद्धिले भरुन् र सठिक तरिकाले परमेश्वरलाई आराधना गर्ने हृदय दिनुभएको होस् भन्ने म यही नै प्रार्थना र आजको वचनको यति नै राखेँ म। बाँकी समय ड्याडलाई। जय मसीह dad, praise the Lord, thank you.
Hallelujah, परमेश्वरलाई धन्यवाद भएको होस्। Praise the Lord. परमेश्वरलाई सबै कुराहरूबाट आदर मान र सम्मान मिलेको होस्। जब हामीले ओबेद एदोमको आशिषका कुराहरू गर्दैछौँ भनेदेखिलाई अब ओबेद एदोमको घरमा आशिष आउनको मुख्य कारण के हो त? करारको सन्दुक। हामीले करार, करार, करारको सन्दुक भन्ने कुराहरूलाई हामीले बारम्बार हेरिराखेका छौँ। यदि तपाईँले कसैले चाहिँ गएको समयहरूमा टिचिङ छुटाउनु भएको छ भने युट्युबको च्यानलमा गएर तपाईँले एभ्रिडे अपडेट्सलाई तपाईँ हेर्न सक्नुहुन्छ। र हामीले विभिन्न परमेश्वरको जनहरूबाट हामीले यो विषयमा हामीले परमेश्वर वचनबाट हामीले चर्चा गरेका छौँ। आज जसरी हामीलाई थाहा भयो कि करारको सन्दुक कसरी जिम्मा दिएको थियो र करारको सन्दुक अर्थात् परमेश्वरको उपस्थिति घरमा रहन नदिन, घरमा स्थापित हुन नदिनको कारण चाहिँ छोराहरूको महत्त्वपूर्ण हात छ। म पनि एउटा बाउको छोरा हुँ र भनेदेखि र मेरो पनि छोराहरू छ र छोराहरूको पनि छोराहरू छ र हामी यसरी घर घरानामा हामी स्थापित हुँदै जाँदैछौँ। हामी परमेश्वरसँग प्रार्थना गरौँ कि यो समयमा परमेश्वरले हामीहरूलाई ठिक ज्ञान र बुद्धि दिनुभएको छ। हामीले कसरी आफैले आफैलाई स्थापित गर्नुपर्छ भन्ने कुराहरूमा पनि परमप्रभुले नै हामीमाथि निगाह गर्नुभएको छ। हालेलुया। अनि विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि पास्टर कमललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पास्टर कमलको सेवकाईमा, पास्टर कमलको घर घरानामा, पास्टर कमलको परिवारमा परमेश्वरले ओबेद एदमको आशिषलाई प्रशस्ततामा खुला गर्नुभएको छ। हामी सम्पूर्ण परिवार मिलेर, घर घराना मिलेर पास्टर कमलको घरमा, परिवारमा हामी आशीर्वादको घोषणा गर्छौँ। हालेलुया। परमेश्वर तपाईँसँग रहनुभएको छ। परमेश्वर हामीहरू सबैजनासँग रहनुभएको छ। आउनुहोस्, हामीले यस समयमा प्रभु भोजको सेवामा जानेछौँ। आज प्रभु भोजको सेवा हामीले, प्रभु भोजको सेवामा हामीलाई